नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री सुशीला कार्कीले आज विभिन्न मुलुकमा रहेका नेपाली राजदूतसँग छलफल गर्दै पुनर्निर्माणका निम्ति सहयोगको अपील गर्ने। दल र जेनजी समूहलाई विश्वासमा लिन नागरिक अगुवाको सरकारलाई अपील। राजनीतिक दलका शीर्ष नेतालाई स्वैच्छिक अवकाश दिन सुझाव। एमाले नेता महेश बस्नेतले चरित्र हत्या आरोपमा साइबर ब्युरोमा दिए बयान। पक्राउ गरेर देखाउन सरकारलाई चुनौती। बेलायतका प्रधानमन्त्री स्टामर भारत भ्रमणमा लगानी बढाउँदै स्वस्थ अर्थतन्त्रलाई गति दिने प्रयास गर्ने। र मलेसियासँगको टी20 क्रिकेटको उपाधि नेपाली महिला टोलीलाई निर्णायक खेलमा 5 विकेटको जित हासिल। खबरको सिलसिला प्रारम्भ गरौं हाँडीगाउँ जात्रा सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको हाँडीगाउँमा कहीँ नभएको जात्रा मंगलबारदेखि सुरु भएको छ। बोलीचालीमा कहीँ नभएको जात्रा भनिए पनि यहाँका बासिन्दाले यस जात्रालाई चोक्टे नारायणको जात्रा भन्छन्। ब्रह्मा, विष्णु र महेश्वर भगवानको पूजा आराधना गरी टोल टोलमा रथ खट घुमाएर हाँडीगाउँको जात्रा मनाइन्छ। विश्वकर्माले बनाएका यी त्रिदेवको एकैपटक दर्शन र पूजाको साथै जात्राको दर्शन गर्नाले घरमा महालक्ष्मीको वास र मनोकामना पूरा हुने जनविश्वास रहेको छ। 3 दिनसम्म मनाइने हाँडीगाउँको जात्राबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ खबरदाता अनिल रायमाझी। अनिल, आज हाँडीगाउँमा जात्राको माहौल के छ, हामीलाई यस विषयमा जानकारी गराउनुहोस्।
शान्ति, अहिले यति बेला हामी हाँडी गाउँमा नै छौँ र कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने एउटा प्रचलित उखान पनि छ। त्यही उखान अन्तर्गत विगत लामो समयदेखि परपूर्वकालदेखि मनाउँदै आएको, लिच्छवी कालदेखि नै मनाउँदै आएको यो हाँडी गाउँको जात्रा चाहिँ आज सुरु भइसकेको छ। विशेष गरेर यहाँको हाँडी गाउँको जात्रामा विशेष गरेर विभिन्न स्थानीयहरूको उपस्थिति रहेको छ र चहल पहल सुचारू भइसकेको छ र निकै नै मौलिक तौर तरिकाबाट र अरू जात्राहरूभन्दा फरक ढङ्गले मनाइने यो हाँडी गाउँको जात्राको आफ्नै कथाहरू छन्, आफ्नै इतिहास छ, आफ्नै परम्परा छ र आफ्नै किंवदन्तीहरू पनि रहेका छन्। त्यही अन्तर्गत चाहिँ विशेष गरेर यहाँका स्थानीयहरू, विभिन्न गुठीका मानिसहरू, सदस्यहरू लगायतका र अन्य विभिन्न हाँडी गाउँमा चाहिँ जात्राको रौनक भइरहेको छ। यति बेला आज चाहिँ विशेष गरेर बिहान 11 बजेदेखि नै जात्राको सुरसार भएको थियो र अहिले चाहिँ प्रारम्भिक रूपमा जात्रा सुचारू भइसकेको छ। दृश्यमा देख्न सकिन्छ भगवानको देवताहरूको खटहरू चाहिँ नै रथहरू चाहिँ तानेर ल्याइँदैछ। ब्रह्मा, विष्णु र महेशको तिनवटै रथ एकैसाथ परिक्रमा गर्ने प्रचलन रहेको छ र विशेष गरेर ब्रह्मा, विष्णु र महेश्वर भगवानको पूजा आराधना गरी टोल टोलमा यो जुन दृश्यमा देखिएको छ यो खट घुमाइने परम्परा रहेको छ। र दसैँको कोजाग्रत पूर्णिमाको भोलिपल्ट काठमाडौँको हाँडी गाउँमा चाहिँ यही ठाउँमा, यही स्थानमा विशेष रूपमा चाहिँ यो जात्रा मनाइन्छ। र यो वर्ष भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट चाहिँ जात्राको तयारी गरिएको थियो। कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् हिजोको दिन चाहिँ खट घुमाउने प्रचलन स्वरूप चाहिँ आज जात्रा सुचारू गरिएको छ। र हाँडी गाउँको जात्राले छुट्टै मौलिकता र विशेष पहिचान बोकेको छ। यो अरू जात्राहरूभन्दा छुट्टै छन्। यसलाई मनाउने तरिका, यो खट राख्ने तरिका, देवताहरूलाई माथि राख्ने तरिका र विभिन्न जात्रा मनाइरहँदाखेरि विधिवत रूपमा गर्नुपर्ने जति पनि प्रक्रियाहरू छन् अन्य जात्राहरूभन्दा फरक छ। र यो जात्रालाई चोक्टे नारायण जात्राको रूपमा पनि चिनिन्छ र किंवदन्ती अनुसार चाहिँ भगवान नारायणलाई फकाउनका लागि विभिन्न कथाहरू छन् यसमा। नारायणलाई फकाउनका लागि चाहिँ जात्रा सुचारू गरिएको थियो। अब यो नारायणलाई फकाउनका लागि जात्रा फकाउन त्यति सहज थिएन र मौलिक तरिकाबाट, फरक तरिकाबाट फकाउने क्रममा चाहिँ विशेष गरेर घटलाई चाहिँ तल्लो भागमा राखेर भगवानको मूर्तिलाई चाहिँ माथि राखिन्छ र यो एउटा विशेष परम्परा हो र यसलाई फनफनी घुमाइन्छ, दृश्यमा देखिन्छ। र अरू जात्राहरूमा विभिन्न रथ स्वरूप चाहिँ नै पाङ्राहरू राखेर परिक्रमा गराइन्छ भने यसमा पाङ्रा हुँदैन रथमा। विशेष चाहिँ मानिसहरूले नै यसलाई चाहिँ काँधमा राखेर यो रथ परिक्रमा गराउने प्रचलन रहेको छ। र यही हाँडी गाउँमा चाहिँ नि गहना पोखरी छ र गहना पोखरीमा गहना खोज्ने जात्रा पनि हुने गरे। हाँडी गाउँ आफैमा ऐतिहासिक स्थान हो। हाँडी गाउँ आफैमा चाहिँ नि महत्त्व बोकेको, मौलिकता बोकेको, संस्कृति बोकेको विशेष स्थान हो। र जुन अगाडि गइरहेको यो खट चाहिँ ब्रह्माको खट हो। ब्रह्मा, विष्णु र महेश्वरको खट, तीनवटा टोलमा चाहिँ तीनवटा देवताको विशेष खटहरू चाहिँ परिक्रमा गराइन्छ।
अनिल, हाँडी गाउँको जात्रामा आउने जति पनि सहभागीहरू छन् उहाँहरूले यो जात्रालाई कसरी लिएका छन्, यो विषयमा तपाईँ त्यहाँ आउने सहभागीहरूसँग केही कुराकानी गर्न सक्नुहुन्छ?
र खटको गजुरलाई सेतो कपडाले पक्कै पनि हामी यहाँ उपस्थित मानिसहरूसँग कुराकानी गर्ने प्रयत्न गर्छौँ। भिडभाड छ, मानिसहरू जात्राको रौनकमा छन्, सबैले यो जात्रालाई उत्सवको रूपमा मनाइरहेका छन्। र यो खटको माथिल्लो भाग, यो जुन खट छ, यो खट महेश्वरको खट हो र खटलाई चाहिँ नि सेतो कपडाले बेर्ने प्रचलन रहेको छ। सेतो कपडालाई चाहिँ हिमालको प्रतीकको रूपमा पनि लिने गरेको छ। र मैनको फुलको विशेष परम्परा छ। मैन नफुल्ने फुलको चाहिँ नि यहाँ चाहिँ नि प्रयोग गरिन्छ, मैनको फुलको प्रयोग गरिन्छ। र यो विश्वकर्माले बनाएका यो त्रिदेवको एकैपटक दर्शन र पूजाका साथै जात्राको दर्शन गर्नाले चाहिँ घरमा महालक्ष्मीको चाहिँ नि प्रवेश हुन्छ भनिन्छ। हजुरको शुभ नाम के पर्यो?
रवि श्रेष्ठ।
ए, यो जात्रा कसरी मनाइँदैछ भन्नुहोस् न थोरै, कस्तो छ रौनक?
यसको बारेमा मलाई त्यति राम्रोसँग थाहा छैन, त्यति राम्रोसँग थाहा छैन मलाई यसको बारेमा।
हजुर, थाहा छैन जात्राको बारेमा खासै? जात्राको विषयमा थोरै बताइदिनुहोस् न, कस्तो भइरहेछ अहिले? रमाइलो
जात्रा रमाइलो भइरहेछ, जात्रा रमाइलो भइरहेछ।
राग भनेको
हो? कति कति वर्ष पुरानो जात्रा हो यो, थाहा छ केही?
यो अब यस्तो जात्रा त उहाँ दाइलाई नै थाहा होला।
तपाईँको धेरै अगाडिको कुरा हो, यो नजम्मिनुको अगाडिको कुरा हो यो, होइन?
हजुर,
यो कस्तो भन्दाखेरि अब दिदीबहिनी तिनजना त्यही भेटघाटको कुरा हो। चोक्चे नारायण भनिन्छ के, चोक्चे नारायणको यो हाम्रो जुन डबलीबाट तल जान्छ नि, त्यहाँ मन्दिर छ नि, त्यो सत्यनारायण भन्छ नि, उहाँकै जात्रा हो यो।
हजुर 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 हजुर। ए, यो चाहिँ महेश्वरको खट।
हजुर, यो उल्टो भनिन्छ के, जस्तो कि यो अब गरु के अरे माथिको चाहिँ टुप्पो छ नि, माथिको चाहिँ तल हुन्छ अनि पैताला चाहिँ माथि हुन्छ के, त्यही भएर चाहिँ उल्टो भनेको हो।
ए हजुर हजुर हजुर। ए, खट उल्टो अचम्मको।
अचम्मको कुरा भनेको त्यही हो। अनि फेरि कस्तो भने गजुर चाहिँ माथि तल भयो, गजुर त तल भयो होइन, पिठ चाहिँ माथि भयो।
मूर्ति चाहिँ माथि भयो।
पिठ चाहिँ माथि भयो।
यो अरू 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 इन्द्र जात्राहरूमा मनाइन्छ नि, इन्द्र जात्रामा त रथ पनि परिक्रमा गराइन्छ, या त रथको त्यो पाङ्रा पनि हुँदैन रहेछ होइन, मान्छे आफैले चाहिँ बोकेर गर्नुपर्दो रहेछ।
हजुर हजुर, यहाँ चाहिँ हुँदैन। हजुर, यहाँ चाहिँ त्यस्तो चलन छ, त्यो कुरा हो होइन।
आज के के गरिन्छ भन्नु त, आज के के गरिन्छ? अब यो रथ यहाँ ल्याइँदैछ।
अब यो अब एक तिन ठाउँमा चाहिँ भेटघाट गरिन्छ, तिन ठाउँमा भेटघाट गरेपछि अनि फेरि आफ्नो ठाउँमा जान्छ।
हजुर हजुर,
आफ्नो ठाउँमा गएपछि अब को कोले बोकेको हो यो होइन, त्यसलाई चाहिँ अब चिउराहरू अनि छ्याङहरू समय बोजीहरू दिइन्छ।
पाइन्छ।
अनि त्यसपछि आफ्नो ठाउँमा चाहिँ खाइन्छ, त्यही हो।
ए अनि आज नेवार समुदायको त आज टिका पनि, दसैँको टिका आजसम्म हुँदो रहेछ होइन?
टिका हाम्रो आजसम्म हो।
आजसम्म टिका लगाउने अनि जात्रा हेर्ने अनि रमझम गर्ने अनि घर फर्किने, चेलीबेटीहरूलाई घर फर्काउने यस्तो रहेछ।
रमझम गर्ने अनि घर फर्किने, चेलीबेटीहरू चाहिँ घर फर्किने हो, त्यो हो।
ए
अरू अरू ठाउँमा चाहिँ त्यस्तो हुँदैन होइन।
हाँडी गाउँमा चाहिँ त्यस्तो
हाँडी गाउँमा चाहिँ आजसम्म हाम्रो टिका छ, त्यही हो।
टिका छ। अनि पाहुना पाछालाई यो रथ घुमाउने अनि रमाइलो गर्ने, जात्रा देखाउने, नाचगान गर्ने, रमाइलो गर्ने।
रमाइलो गर्ने, नाचगान गर्ने, त्यही हो। हस् हस्।
हस्, धन्यवाद छ यहाँलाई। र विशेष गरेर हाँडी गाउँमा जात्राको रौनक छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने जुन उखान छ, त्यो उखान एकदमै प्रचलित उखान पनि हो र एक किसिमले हेर्ने हो भने विशेष गरेर अरू जात्राहरूभन्दा फरक छ। यसले चाहिँ फरक विशेषता, फरक इतिहास बोकेको कारणले गर्दाखेरि पनि यो जात्रालाई चाहिँ उल्टो जात्राको रूपमा पनि हेरिन्छ। यो उल्टो तौर तरिकाबाट मनाइने भएको कारणले गर्दाखेरि पनि यो खट जुन राखिएको छ, देवताको खट, त्यो देवताको खट चाहिँ उल्टो तरिकाबाट राखिन्छ र यसलाई घुमाइन्छ र नगर परिक्रमा गरिन्छ। र विशेष गरेर नेवार समुदाय, यो हाँडी गाउँभित्र रहेका नेवार समुदायले चाहिँ विशेष गरेर चाहिँ आजसम्म पनि दसैँको टिका ग्रहण गर्ने, आशीर्वाद आदान प्रदान गर्ने, चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ नि घरमा बोलाउने, पाहुना पाछाहरूलाई घरमा बोलाउने र यो चाहिँ नि जात्रा मनाउने, रमाइलो गर्ने, भगवानको आराधना गर्ने, पूजापाठ गर्ने, यो खालको संस्कृति, यो खालको परम्परा, यो खालको पद्धति रहेको छ।
अनिल, पछिल्लो समय
दाइ नमस्कार, हजुरको शुभ नाम?
हजुर हजुर, भिन्डिया डङ्गल।
ए, यो जात्रा
मैले यहाँको बारे थाहा छैन।
रमाइलो त भइरहेछ जीवस जात्रामा।
रमाइलो, एकदम रमाइलो।
टिका लाउनु भयो दसैँको?
त्यो लाग्छ दिनभरि मिल्छ।
ए, आज दिनभरि लाउन मिल्छ? ए, जात्रा भएर।
आज जात्रा भएर
ए, जात्रा पनि हेर्ने, टिका पनि लगाउने।
हेर्ने, टिका लाउने, रमाइलो।
कति वर्ष पुरानो जात्रा हो त यो है?
यो धेरै वर्ष नि, पहिले त जात्रा हेर्न नपाउने। यो पहिले त धान खेती हुन्छ होइन, यहाँ जात्रामा 10 बजे जात्रा हेर्न नपाउने। जात्रा बिहानै गर्छ अनि खेतमा जान्छ, त्यो बेला त्यति हो।
अब अहिले चाहिँ दिनभरि हेर्न पाइन्छ।
अहिले चाहिँ राम्रो भयो, एकदम रमाइलो भयो।
युवा पुस्ताहरूले यो जात्रालाई कतिको आत्मसात गरेका छन् पछिल्लो समय?
ए एकदम राम्रो, एकदम कति राम्रो।
राम्रो। अरू के के जात्रा हुन्छ हाँडी गाउँमा भन्नुहोस् त?
हाँडी गाउँमा टोनाल टिपे जात्रा, यो नारायण देव जात्रा, कृष्ण जात्रा, अस्ति भगवती जात्रा, जात्रा त थुप्रै छ नि यहाँ।
अरू के के हुन्छ?
एक महिना पछि जात्रा जस्तो छ यहाँ।
हाँडी गाउँ भनेको फेरि आफैमा पनि ऐतिहासिक ठाउँ हो नि।
ठाउँमा
यहाँ धेरै चाहिँ नेवार समुदायकै मानिसहरू हुनुहुन्छ होइन?
धेरै धेरै छ यहाँ, नेवारहरू धेरै छ यहाँ। यहाँ नेवार बाहुनहरू त्यतिको छैन होइन, नेवारहरू धेरै छ।
अनि यो जात्रामा चाहिँ दाइ विशेष गरेर चाहिँ यो खट जुन छ नि, त्यो खट बनाउने, रथ बनाउने सबै चाहिँ मानन्धर समुदायले गर्दो रहेछ होइन?
हजुर। ए मामुन खोइ पहिल्यैदेखि त्यो गरिरह्यो होला, त्यो भएर
किन होला त्यो चाहिँ? आज पूजा आज पनि हुन्छ बेलुका।
पूजा आज हुन्छ। ल ल, हस्, धन्यवाद, नमस्ते।
ल धन्यवाद छ।
अनिल, पछिल्लो समय युवा पुस्ताहरूको चाहिँ जुन विदेश पलायन जस्ता कारणले गर्दा जात्रा लोप हुँदै गएको भन्ने जुन गुनासो पनि आइरहेको छ, तपाईँ त्यहाँ स्थलगत रिपोर्टिङ गरिरहँदा युवा पुस्ताको चाहिँ कतिको सक्रियता, कति सहभागिता पाउनुभयो?
शान्ति, पक्कै पनि युवा पुस्ता तपाईँले दृश्यमा पनि देख्नुभयो भने सबैभन्दा धेरै युवा पुस्ताहरूको चाहिँ यहाँ सहभागिता देखिन्छ। युवा पुस्ता यो रथलाई चाहिँ नि परिक्रमा गराउने युवा शक्तिहरूले नै हो, युवा शक्तिहरूले नै हो विशेष गरेर। र यहाँ चाहिँ धेरैभन्दा धेरै युवाहरूको उपस्थिति रहेको छ। पछिल्लो समय विभिन्न नेपालमा भएका विभिन्न घटना परिघटनाहरूलाई पनि विगतको यो जेनजी आन्दोलनहरूलाई नै हेर्ने हो भने हुनलाई त एउटा भाष्य सिर्जना भएको छ, विदेश युवा पलायन धेरै भइरहेछ, विदेश पलायन भइरहेछन् भन्ने कुरा। तर जेनजी आन्दोलनले पनि देखाएको छ कि युवाहरू चाहिँ सशक्त रूपमा, पर्याप्त रूपमा स्वदेशमै युवाहरू धेरै रहेछन् भन्ने पनि देखाएको छ। यस्तो चाडपर्वहरूले पनि विशेष युवाहरूको सहभागितालाई उद्धृत गर्दै आएको छ र यो हाँडी गाउँको जात्रामा पनि विशेष युवाहरूकै ठुलो भूमिका छ योलाई सफल बनाउनका लागि। किनभने युवा भएन भने, युवा शक्ति भएन भने सम्भवै छैन। यो जुन देखिराख्नु भएको छ तपाईँ हामीले देखिरहेछौँ यो घुमाउने जुन यो खट घुमाइरहेका छन्, यी युवा पुस्ताले नै घुमाइरहेका छन् र यो चाहिँ नि खटलाई चाहिँ नि काँधमा राखेर तान्ने काम, परिक्रमा गराउने काम पनि युवा शक्तिले नै गरेको छ र बाक्लो उपस्थिति छ युवा पुस्ताहरूको। युवा पुस्ताहरूले एउटा यसलाई चाहिँ उत्सवको रूपमा पनि मनाउँदै आएका छन् र युवा पुस्ताहरूको उल्लेखनीय उपस्थिति रहेको छ।
पछिल्लो समय चाहिँ भक्तपुरको जुन बिस्का जात्रामा एउटा अप्रिय घटना घटेको थियो, अप्रिय कुनै दुर्घटना घटना नहोस् भन्नको लागि आजको त्यहाँको जात्रामा चाहिँ व्यवस्थापन कसरी गरिएको छ?
र विशेष गरेर पूजाआजा भइरहेको छ यहाँ, विभिन्न प्रसादहरू। त्यस्तो खालको अप्रिय घटनाहरू अहिलेसम्म घटेका छैनन्। विशेष गरेर केही प्रहरी प्रशासन अथवा प्रहरी अधिकारीहरूको पनि उपस्थिति हामीले देखिरहेका थियौँ। सकभर जहाँसम्म लाग्छ अहिलेको परिस्थिति, अहिलेको अवस्थालाई हेरिरहँदाखेरि त्यस्तो अप्रिय घटना नघट्ला, त्यस्तो उच्छृङ्खल खालका घटनाहरू पनि देखिएका छैनन्। सबैजना सभ्य भएर, अनुशासित भएर नै अहिलेको यो जात्रामा चाहिँ सहभागिता जनाएको देख्न सकिन्छ शान्ति। र आजको जात्राको दिन चाहिँ दर्शन र पूजाका लागि तिनवटै रथ चाहिँ विभिन्न चोकमा राख्ने गरिन्छ।
र चोक चोकमा राखिएको छ। अहिले यो हामी जुन स्थानमा छौँ त्यो स्थानमा पनि अहिले रथलाई चाहिँ रोकेर राखिएको छ, पूजाआजा गरिँदैछ, चोक चोकमा राखिएको छ। अहिले यो महेश्वर भगवान शिवजीको, भगवान महादेवको यो चाहिँ नि प्रतीकको स्वरूपमा बनाइएको महेश्वरको रथलाई चाहिँ नि पूजाआजा भइरहेको छ चोक चोकमा राखेर। योभन्दा अगाडि ब्रह्मा र विष्णुको रथ अगाडि लागेको छ। यो रथ चाहिँ विशेष गरेर करिब 25 फिट उचाइमा राखिन्छ। अरू देवताको रथ चाहिँ नि बोकेर लगिन्छ भने यो चाहिँ नि खट चाहिँ सिलिङको पङ्खा जस्तो फनफनी घुमाउँदै टोल परिक्रमा गरिन्छ र यसको विशेषता नै यही हो। थोरै म सजिलो सजिलो सजिलो।
अनिल, आजको जुन यो हाँडी गाउँको जात्रामा स्वदेशी सहभागिता त छँदैछन्, तपाईँले त्यहाँ कुनै विदेशी पर्यटकहरूको पनि सङ्ख्या उल्लेख कतिको छ, केही पाउनु भएको छ? जुन नेपाली संस्कार, नेपाली संस्कृति, नेपाली जात्राहरूमा चाहिँ पछिल्लो समय विदेशी पर्यटकहरूको पनि बाहुल्यता हामीले देखिरहेका छौँ, आजको जात्रामा के छ त्यहाँ?
हामीले छिटफुट रूपमा विदेशी पाहुनाहरू पनि देखेका छौँ जसले चाहिँ नि नेवारी संस्कृति अन्तर्गतै नेवारी वेशभूषासहित उहाँहरूले पहिरन लगाएर यो जात्रामा चाहिँ नि रमाइलो गरिरहेको हामीले देखेका छौँ। एकजना हामी युवासँग चाहिँ नि जात्रामा सहभागिता जनाउनु भएका एकजना युवासँग हामी स्थानीय युवासँग कुराकानी गर्छौँ। यहाँको शुभ नाम?
मेरो रत्नलाल प्रजापति, म यहाँको लोकल हो।
लोकल हो।
हजुर,
के छ लोकल भएको नाताले यो जात्राको विषयमा के बुझ्नु भएको छ? थोरै बताइदिनु।
यो खास एउटा दुई तिनवटा किंवदन्ती छ कि एउटाको हिसाबमा बोल्दाखेरि चाहिँ अब पहिलो चाहिँ एउटा हरूमा चाहिँ अब एकजनाले चाहिँ होइन एउटा यो गर्भवती हुँदाखेरि नमान्ने हुन्छ कि नारायण देवता चाहिँ नमान्ने हुन्छ, सर्टकटमा भन्छु है म, सर्टकटमा भन्छु अब नमान्ने हुन्छ, अनि अर्को एकजनाले चाहिँ मान्ने हुन्छ है।
गर्भवती हुँदा
अनि दुईजनामा एकजनाको मान्ने, जो मान्ने हुन्छ त्यो विष्णुलाई मान्ने हुन्छ, त्यो चिजलाई चाहिँ अब उहाँलाई चाहिँ अब सहज रूपमा चाहिँ अब गर्भ उहाँले चाहिँ बच्चा जन्माउनु सजिलो भयो उहाँलाई चाहिँ। तर जो चाहिँ ए होइन यो यस्तो मान्यता गर्नु हुँदैन, मान्नु हुँदैन भन्ने रिजन हुन्छ, उहाँलाई चाहिँ एकदमै गाह्रो भयो, बच्चा जन्माउनु गाह्रो भएर पेटभित्र नै होइन अब जुङ्गा पलाउने अब ठुलो भइसकेको थियो कि होइन, अनि त्यो अवस्थामा पनि गाह्रो भएर चाहिँ त्यतिसम्म हुँदाखेरि पनि बच्चा नजन्मेको कारणले चाहिँ अनि एकचोटि चाहिँ उसले अब मान्नु पऱ्यो भनेर चाहिँ अब उहाँ भगवान्को एउटा आस्था राखेर पूजाआजा गर्दाखेरि चाहिँ उहाँले सजिलो तरिकाबाट चाहिँ जुन डेलिभरी भयो त्यहाँबाट चाहिँ एकदमै उहाँले चाहिँ मान्न थाल्नुभयो कि। त्यो एउटा पनि किंवदन्ती चाहिँ अब यस्तो विशेष ठुला दुई तिनवटा किंवदन्तीहरू छुट्टा छुट्टै छन् कि यसमा चाहिँ। अब यसमा चाहिँ अब खास यो जात्रा गर्नुको रिजन पनि एउटा चाहिँ हिमालय पर्वतबाट चाहिँ होइन यहाँ यो जुन अब तपाईँको फुलहरू जुन छ अब स्टेप स्टेप छ नि, एउटा फुल पहाड अनि हिमाल त्यो के एउटा प्रतीकहरू हो कि प्रतीकहरू स्टेप स्टेपबाट चाहिँ अब बनाएर चाहिँ यसलाई जात्रा गर्ने भनेर पनि अब एउटा चाहिँ राखेको छ होइन। एउटा महारानीले कहीँ नभएको जात्रा बनाएर चाहिँ तपाईँको के मान्छु भनेर चाहिँ जुन आस्था राखेको छ त्यो चिजले पनि यो बनाएको छ खट एउटा हिसाबमा चाहिँ गजुर चाहिँ यो तलको हो होइन, माथि चाहिँ देउता हुन्छ, यो कहिले कहिले पनि कहीँ पनि हुँदैन यो चिज चाहिँ होइन। यो कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्नु एउटा कोही कोही मान्छेले चाहिँ एउटा उडाउने हिसाबमा चाहिँ भन्छ, तर कहीँ नभएरै यो जात्रा भएको हो, भएको हुनाले चाहिँ यो जात्रा चाहिँ कहीँ नभएको जात्रा भनेको हो खास चाहिँ होइन। र यसमा चाहिँ फुल जुन छ नि फुल, यो मैनको फुल कुनै पनि देउतालाई चाहिँ राखिँदैन कि अहिलेसम्म पनि, यही देउतालाई मात्र राखिन्छ। कहीँ पनि यो देउता जात्रा गर्दाखेरि यो मैनको फुल चाहिँ कहीँ पनि राख्दैन, तर यो मैनको फुल चाहिँ यही देउतालाई मात्र राख्छ कि जसले गर्दा यसको यो मैन फुलको राख्दा घर घरमा राख्दाखेरि एउटा शुभ हुन्छ भन्ने एउटा चाहिँ यो टिपेर पनि सबैले अब हाराहारिस पनि गर्छन्।
फुलेको फुल चाहिँ राख्नु भएन, फुलेको फुल चाहिँ राख्नु भएन।
हजुर, फुलेको फुल माथि त्यो हिमाल जुन पहाडको रूपमा जुन छ नि माथि, यो जुन भकारीको रूपमा चाहिँ हिमाल मानिन्छ, त्यो माथिको चाहिँ यो पहाडको रूपमा त्यो एउटा पहाड मानेर चाहिँ यो बनाएको हुन्छ कि एउटा यो बनावट नै त्यो रूपमा चाहिँ बनाएर चाहिँ कहीँ नभएको तरिकाबाट चाहिँ खट बनाएर चाहिँ जात्रा गर्छु भनेर चाहिँ त्यो महारानीले एउटा तरिकाबाट बनाएर चाहिँ जात्रा गर्छु भनेर भनेको हुनाले पनि त्यो डेलिभरी हुनेवाला चाहिँ राम्रोसँग डेलिभरी भएको हो भन्ने मानिन्छ कि त्यसरी।
पछिल्लो समय चाहिँ युवा पुस्ताहरूको सहभागिता कतिको देख्नुहुन्छ युवाहरूको?
अहिले झन् पछिल्लो समयमा चाहिँ यो पुस्ताहरूको चाहिँ एकदमै धेरै देखिएको छ अहिले आएर चाहिँ, पहिलाभन्दा पनि अहिलेको युवाहरू चाहिँ एकदम जोस र जाँगरिलो साथ चाहिँ जात्राहरू यो अथवा जात्रा हाम्रो चाडपर्व रीतिरिवाजहरू मनाउनको लागि चाहिँ एकदमै लागि परेको छन् कि यसलाई चाहिँ हराउनु हुँदैन, यसलाई चाहिँ होइन लोकप्रिय बनाउँदै जानुपर्छ भन्ने एउटा चाहिँ आस्था राखेर चाहिँ गइरहेको छ सबै। अहिले यो अहिलेको जेनेरेसन सब केटाकेटा छ हेर्नु न है, हेर्दाखेरि चाहिँ त्यही भइरहेछ अहिले।
धन्यवाद छ।
हस्, thank you.
र युवा पुस्ताहरूको बाक्लो उपस्थिति रहेको जानकारी प्राप्त गरेका छौँ हामीले। र हाँडी गाउँको जात्रा धुमधामका साथ मनाइएको छ। विशेष गरेर हिजोदेखि नै धुमधामका साथ तयारी गरिएको थियो। विभिन्न देवताहरूको खट हिजो नै पूजा सार्वजनिक गरेर पूजाआजा गरेर तयारी गरिएको थियो, तयारी सम्पन्न भएको थियो भने यो वर्षको हाँडी गाउँको जात्रा पनि सफलतापूर्वक उल्लेखनीय उपस्थितिमा विभिन्न व्यक्तिहरूको, स्थानीयहरूको, युवा पुस्ताहरूको उल्लेखनीय उपस्थितिमा विभिन्न सदियौँ कालदेखि मनाउँदै आएको परम्परालाई संरक्षण गर्दै र त्यसको मान्य र मूल्यतालाई विशेष रूपमा चाहिँ देशव्यापी रूपमा प्रचार गर्दै हाँडी गाउँको जात्रा मनाइएको छ। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद अनिल। दर्शकवृन्द, काठमाडौँको हाँडी गाउँमा काहीँ नभएको जात्रा हाँडी गाउँ मंगलबारबाट सुरु भएको छ। चलन चल्ती र बोलीचालीको भाषामा काहीँ नभएको जात्रा हाँडी गाउँ भनिए तापनि त्यहाँको स्थानीयहरूले यस जात्रालाई चोक्टे नारायणको जात्राको रूपमा मनाउने गर्दछन्। यसै विषयमा केन्द्रित रहेर प्रत्यक्ष प्रसारण मार्फत हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो खबरदाता अनिल राईमाझीले। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न मुलुकमा रहेका नेपाली राजदूत र नियोग प्रमुखहरूसँग आज ब्रिफिङ लिने भएकी छिन्। अपराह्न 4 बजे भर्चुअल माध्यम मार्फत संवादको कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयको समेत कार्यभार सम्हालेकी प्रधानमन्त्री कार्कीले पहिलो पटक ब्रिफिङ र सरकारको प्राथमिकताको बारेमा निर्देशन दिन लागेकी हुन्। मन्त्रालयले नेपाल स्थित विदेशी नियोग प्रमुखहरूलाई पनि सरकारको तर्फबाट ब्रिफिङ गर्ने तयारी गरेको छ। त्यस क्रममा लोकतन्त्रप्रति प्रतिबद्धता दोहोर्याउँदै आगामी 6 महिनाभित्रै निर्वाचन गराउने प्राथमिकतामा समर्थन गर्न सरकारले आग्रह गर्ने र पुनर्निर्माणको लागि सरकारले अनुरोध गर्ने बताइएको छ। नयाँ सरकार बनेपछि सरकारका प्राथमिकता र आपसी सहयोग तथा सहकार्यको लागि आग्रह गर्दै ब्रिफिङ गर्ने प्रचलन रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले मुलुकमा विकसित पछिल्लो राजनैतिक परिस्थिति गम्भीर रहेको भन्दै सरकार संयमतापूर्वक अघि बढ्नुपर्ने स्पष्ट गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै जेनजी पुस्ताका समूहले आगामी दिनमा गर्ने भनिएको प्रदर्शन र त्यससँग सम्बन्धित गतिविधिहरूबाट शान्ति सुरक्षामा पार्न सक्ने सम्भावित प्रभावप्रति चिन्ता व्यक्त गरेको छ। आयोगले विभिन्न समूह, राजनैतिक दल र व्यक्तिहरूबाट अभिव्यक्त विचारले मानव अधिकारको उपभोगमा अवरोध आउन सक्ने अवस्था देखिएकाले त्यसलाई गम्भीरतापूर्वक लिएको पनि जनाएको छ। राजनैतिक दल र आन्दोलनकारी जेनजी समूहहरूसँग संवाद गरी सबैलाई विश्वासमा लिएर चुनावको वातावरण तयार पार्न 30 जना नागरिक अगुवाले सरकारलाई आग्रह गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै उनीहरूले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा मार्फत बनेको संविधानको रक्षाको लागि निर्धारित मितिमा नै निर्वाचन गर्नु आजको राष्ट्रिय दायित्व भएको अगुवाहरूको भनाइ छ। नयाँ नेतृत्व र नयाँ नीतिको आधारमा निर्वाचनमा दलहरू सहभागी हुन पनि उनीहरूले अपील गरेका छन्। ऐतिहासिक जनआन्दोलनबाट स्थापित भएको संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा मार्फत बनेको संविधानको रक्षाको लागि।
निर्धारित मितिमा नै निर्वाचन गर्नु आजको राष्ट्रिय दायित्व भएको समेत अगुवाहरूको भनाइ छ। त्यस्तै अगुवाहरूले जेनजी आन्दोलनपछि क्षमा याचना सहित स्वैच्छिक अवकाश लिन शीर्ष नेतृत्वलाई प्रबुद्ध नागरिकको सुझाव दिएका छन्। 30 जना नागरिक अगुवाहरूले आज संयुक्त अपील जारी गर्दै कंग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी ओली, माओवादीका संयोजक पुष्पकमल दाहाल सहित शीर्ष नेताहरूलाई अवकाश लिन सुझाव दिएका हुन्। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख दलका सभापति वा अध्यक्षले हालसम्मको अवस्थाको नैतिक जिम्मेवारी लिँदै क्षमा याचना सहित राजीनामा दिएर स्वैच्छिक अवकाश लिनुपर्ने अगुवाहरूको भनाइ छ। दलको नेतृत्वलाई जनताप्रति उत्तरदायी बनाउन राजीनामा र स्वैच्छिक अवकाश अपरिहार्य भएको उनीहरूको भनाइ छ। जेनजी विद्रोहपछि सिर्जना भएको विशेष र असाधारण राजनीतिक परिवेशलाई मध्यनजर गर्दै लोकतान्त्रिक अभ्यास अनुसार विघटित संसदमा प्रतिनिधित्व गर्ने सबै दलले अविलम्ब विशेष महाधिवेशन गरी ती दलले नयाँ नेतृत्व चयन गर्नुपर्नेमा पनि सहभागीले जोड दिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनको जगबाट निर्मित वर्तमान सरकारको मुख्य कार्यदेश सबै राजनीतिक दल र जनताको सहभागितामा तोकिएको समय अवधिमा प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको बताएका छन्। राष्ट्रिय समाचार समितिको केन्द्रीय कार्यालय भद्रकालीमा उनले आगामी फागुन 21 गते हुने निर्वाचनको वातावरण बनाउन सबैसँग आग्रह गरेका हुन्। मन्त्री खरेलले आसन्न निर्वाचनको वातावरण तयार गर्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा राजनैतिक दलहरूसँग संवाद भइरहेको बताए।
अब देशलाई नवनिर्माणको बाटोतिर अगाडि बढाउँ, देशलाई स्थिरताको बाटोतिर अगाडि बढाउँ। र हामीले, म फेरि पनि अनुरोध गर्छु, तपाईहरूको लामो इतिहास छ, तपाईहरू गरी पनि राख्नु भएको छ र राजस्वको क्रेडिबिलिटी आफ्नो ठाउँमा छ, यसलाई बढाउँदै लानु पर्यो, ग्राहक सङ्ख्या बढाउँदै लानु पर्यो, तपाईहरूको सर्भिस अरूले मन पराउनु।
मन्त्री खरेलले निर्वाचन गर्ने सन्दर्भमा सरकारको तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीबाट प्रतिबद्धता आइसकेको स्पष्ट पार्दै निर्वाचनको वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका हुने संचार जगतबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गरे। निर्वाचनमा जाने सबै दल र जनताको चाहना अनुसार निर्वाचन आयोगबाट कार्यतालिका प्रकाशन भइसकेको समेत उनले स्मरण गराए। मन्त्री खरेलले सरकारसँग निर्वाचनको साथै सुशासन कायम, भ्रष्टाचारको अन्त्य र जेनजी आन्दोलनको क्रममा भएको जनधनको क्षतिमाथिको छानबिन र कारवाही एवं प्राकृतिक विपद पछिको राहत र पुनर्स्थापना पनि म्यान्डेट रहेको पनि उनले उल्लेख गरे। काठमाडौँ महानगर प्रमुख बालेन शाह र जेनजी अगुवा सुदन गुरुङ विरुद्ध अर्को जाहेरी पनि परेको छ। युवराज सफल नाम गरेका व्यक्तिले शाह र गुरुङ विरुद्ध जाहेरी लिएर आज जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका हुन्। मंगलबार मात्रै सहारा हामी नेपालका संयोजक तथा जेनजी अगुवा गुरुङ विरुद्ध एमालेकै विद्यार्थी संगठन अनेरा सोबिउका पूर्व अध्यक्ष समिक बडाले उजुरी दिएका थिए। दुवै जाहेरी अहिलेसम्म दर्ता नभएको परिसरले जनाएको छ। प्रहरीले दुवै उजुरी 23 र 24 भदौमा भएका घटनाहरू छानबिन गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा उच्च स्तरीय आयोग बनाइएको छ। अहिले जाहेरी परेका विषय पनि आयोगकै क्षेत्राधिकारभित्र पर्ने भन्दै प्रहरीले आयोगमा पठाउने तयारी गरेको छ। यसअघि सुदन गुरुङ सहितको समूहले तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री तथा नेपाली कंग्रेस नेता रमेश लेखक विरुद्ध जाहेरी लिएर परिसरमा पुगेका थिए। उनीहरूको उजुरी पनि प्रहरीले दर्ता नगरी आयोगमा पठाएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एमालेका नेता महेश बस्नेतले आफूमाथि लागेको चरित्र हत्याको आरोपको विषयमा प्रहरीको साइबर ब्युरोमा उपस्थित भएर लिखित बयान दिएका छन्। बस्नेतले आफ्नो फेसबुकमा चरित्र हत्या हुने खालका स्ट्याटस पोस्ट गरेको दाबी सहित एक महिलाले ब्युरोमा उजुरी दिएकी थिइन्। सोही उजुरीमा बस्नेतले आज ब्युरोमा पुगेर लिखित बयान दिएका हुन्। बयानपछि पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै उनले आफूलाई पक्राउ गरेर देखाउन चुनौती दिएका छन्।
केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई गिरफ्तार गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्छन्, सोसियल मिडियामा ट्रेन चलाउँछन् अनि डेलिगेसन जान्छन् प्रधानमन्त्री र गृहमन्त्रीज्यूको सल्लाहमा। बिचरा बुढी आमै जेन्जीको होसामा भात खाँदै रहेछन् अस्ति, ए आमै भात खाँदैछौ, ल खाऊ खाऊ, तिमीले मात्रै खाए भइहाल्छ नि भन्ने ढङ्गका अभिव्यक्ति दिएर, गृहमन्त्रीलाई त्यही खालको अभिव्यक्ति दिएर जुन खालका अराजकता यहाँ सिर्जना गर्न खोजिँदैछ। हामीले भनेका छौँ 23 गते मृत्यु भएको 21 जनाको सन्दर्भमा सत्य तथा निष्पक्ष छानबिन आयोग जुन गठन भएको त्यसले छानबिन गरोस्।
पत्रकार सम्मेलनमा बस्नेतले नेकपा एमालेका अध्यक्ष केपी ओलीले विगतमा गरेको विघटन बेठिक र अहिलेको विघटन कसरी ठिक भन्ने प्रश्न समेत उठाएका छन्। उनले अब विघटन विरुद्ध अदालतको ढोका ढकढक्याउने पनि बताए। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा डिस्कर्डबाट सरकारी सम्पत्ति, नेताको घर जलाइएको उनको दावी छ। गृह मन्त्रालय लुट धन्दाको संरक्षणमा लागेको आरोप समेत बस्नेतले लगाए। काठमाडौँ महानगर प्रमुख बालेन शाह सुदन गुरुङको दबावमा ओली र रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग भइरहेको पनि नेता बस्नेतले जिकिर गरे। उनले बालेन र गुरुङ विरुद्ध अनेरा सोबिउले दिएको जाहेरीमा छानबिनको माग गरे। नेता बस्नेतले आफूहरूले अब डिजिटल फोर्स गठन गरेर जेनजी आन्दोलनको नाममा भएका आगजनी, लुटपाट र हत्याको खोजीको लागि सरकारसँग प्रहरीमा जाहेरी दिने पनि बताए। भदौ 23 र 24 को जेनजी आन्दोलनको पृष्ठभूमि तयार गर्नेदेखि विद्रोहको एजेन्डा स्थापित गर्ने काममा सामाजिक सञ्जालको महत्त्वपूर्ण भूमिका रह्यो। त्यति मात्र होइन, आन्दोलनका प्रभाव र परिणामसम्म नियन्त्रण गर्ने कुरामा समेत प्रभावकारी बन्न पुग्यो। तर आन्दोलनबारे भएका अनलाइन बहसमा नक्कली प्रोफाइलहरूको सक्रियता तथा संलग्नताको सामाजिक सञ्जाल मार्फत नक्कली तत्त्वहरूको कथानकहरू पुनर्गठन गर्न र आन्दोलनका सन्देशहरूलाई स्वाभाविक भन्दा धेरै फैलाउन सक्ने स्थिति देखिएको एउटा अध्ययनको निष्कर्ष छ।
नेपालमा पछिल्लो दिनमा जेनजेड अर्थात् नयाँ पुस्ताद्वारा सुरु गरिएको आन्दोलनले सडकसँगै सामाजिक सञ्जालमा पनि ठूलो प्रभाव पारेको छ। एआई प्रविधिबाट गरिएको एक अध्ययनले देखाएको छ, आन्दोलनको अनलाइन बहसमा नक्कली प्रोफाइलहरूको पनि महत्त्वपूर्ण भूमिका छ। जेनजेड नेतृत्वको आन्दोलनले नेपालमा डिजिटल प्रतिरोधको नयाँ स्वरूप देखाएको छ। सायाब्रा नामक एआई सञ्चालित संस्थाले विभिन्न सामाजिक सञ्जालमा भएका 3900 भन्दा बढी प्रोफाइलको अध्ययन गरी आन्दोलनसँग सम्बन्धित अनलाइन बहसको विश्लेषण गरेको छ। अध्ययनका अनुसार अनलाइन बहसहरूमा युवालाई लोकतन्त्रका रक्षकको रूपमा चित्रित गरियो। तीन प्रमुख कथानकहरूले आन्दोलनलाई दिशा दिए: युवाहरूको लोकतान्त्रिक सङ्घर्ष, प्रहरी हिंसा र राज्य दमन, राजनैतिक र नेतृत्व सङ्कट। तर अध्ययनले अर्को रोचक पक्ष पनि देखायो। एक्समा सक्रिय प्रोफाइलमध्ये 34% नक्कली खाता अर्थात् फेक अकाउन्ट्स थिए, जसले वास्तविक प्रयोगकर्तासँग मिसिएर आन्दोलनको सन्देशलाई अझ बलियो बनाएका थिए। यी नक्कली खाताहरूले ह्यासट्यागहरू दोहोर्याए, प्रदर्शनका भिडियोहरू सेयर गरेर र जनभावनालाई उकास्ने पोस्टहरू प्रवर्धन गरेर जनमतमा ठूलो प्रभाव पारे। प्रामाणिक प्रयोगकर्ता भन्दा संख्यामा कम भए पनि तिनीहरूको प्रभाव असमान रूपमा देखियो। अनलाइन बहसको स्वर आन्दोलनको सुरुवाती आह्वानबाट क्रमशः आक्रोश र शोकमा रूपान्तरण भयो। भदौ 23 र 24 का दिन हिंसा र मृत्युका घटनापछि डिजिटल मञ्चहरू भावनात्मक प्रतिरोध र जवाफदेहिताको मागका केन्द्र बने। अध्ययनले देखाउँछ, सामाजिक सञ्जालले एकातिर युवाहरूको आवाजलाई सशक्त बनाएको छ, अर्कोतिर समन्वित नक्कली गतिविधिबाट जनमतमा हेरफेर हुने जोखिम पनि बढाएको छ। नेपालको जेनजेड आन्दोलनले अब राजनैतिक मात्र होइन, डिजिटल युगको प्रतिरोधको नयाँ आयाम खोलेको छ।
यही असोज 18, 19 तथा 20 गते र त्यस अगाडिको बाढी पहिरोको कारण क्षति पुगेका सडकका संरचनाका पुनर्निर्माणको लागि करिब 12 अर्ब 38 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस वर्षको मनसुनजन्य विपदबाट क्षति पुगेका मुख्य राजमार्ग, वैकल्पिक सडक, बेली ब्रिज र स्थायी पुल पुनर्निर्माणको लागि 10 अर्ब 68 करोड रुपैयाँ लाग्ने अनुमान गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बाढी पहिरोबाट क्षति पुगेर अवरुद्ध भएका सडक सञ्चालन उच्च प्राथमिकतामा राखी मातहतका निकायले काम गरिरहेको जनाएको छ। अवरुद्ध सडक सञ्चालन जति सक्दो छिटो मर्मतका लागि उपकरण र जनशक्ति परिचालन गरिएको मन्त्रालयको भनाइ छ। यस वर्षको मनसुनजन्य विपदबाट सबैभन्दा बढी क्षति मेची राजमार्गमा पुगेको छ। मेची राजमार्गको पुनर्निर्माणको लागि 1.5 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। बाढी पहिरोबाट क्षति भएको कोशी राजमार्ग, मध्य पहाडी सडक, हुलाकी सडक, अरनीको राजमार्ग, कान्ति लोकपथ, नारायणघाट मोगलिन राजमार्ग लगायतका सडकको पुनर्निर्माणको लागि झण्डै 3 अर्ब 77 करोड रुपैयाँ लाग्ने अनुमान मन्त्रालयले गरेको छ। त्यस्तै क्षति पुगेका 17वटा स्थायी पुल पुनर्निर्माणमा 4 अर्ब 52 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। क्षति पुगेका र सडक सञ्चालनको लागि राख्नुपर्ने नयाँ बेली ब्रिजको लागि 80 करोड रुपैयाँ लाग्ने अनुमान छ। वैकल्पिक सडक पुनर्निर्माणको लागि 1 अर्ब 59 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। महोत्तरीको रातु, मरहा, जङ्गाहा र वेगही नदीमा आएको बाढीले 3900 मिटर तटबन्ध बगाएको छ। तटबन्ध कटान हुँदा 15 करोड बराबरको क्षति भएको छ। सिंचाई तथा व्यवस्थापन आयोजना कार्यालय जनकपुरका अनुसार बाढीले जलेश्वर कोल्हुवा, बगैया, रतवारा, बनचौरी, डाम्फी, मडै, पिपरा, पिगौना, सिमरदही, डठौरा, भल्नी, भगवतीपुर, लेउरी, रदवारा र लोहारपट्टि गरी 24 स्थानमा 3900 मिटर तटबन्ध बगाएको छ। ती नदीहरूमा आएको बाढीले सदरमुकाम जलेश्वर सहित 2 दर्जन गाउँ डुबानमा परी सयौं बिघा कृषियोग्य जमिन कटान गरी धानबालीलाई समेत क्षति पुर्याएको छ। दर्जनौं गाउँ डुबानमा पर्दै आइरहेकोमा यसबाट बचाउन ती नदीमा भत्काइएको बाँध मर्मत र नदी नियन्त्रण कार्य भइरहेको सिंचाई तथा व्यवस्थापन आयोजना कार्यालय जनकपुरले जनाएको छ। बाढीको पानी सडकबाट बग्न थालेपछि जलेश्वरसँग महोत्तरीका ग्रामीण क्षेत्रको सडक सञ्जाल टुटेकाले यस क्षेत्रको जनजीवन प्रभावित भएको छ। महोत्तरी जलेश्वर कारागारका कैदीबन्दीहरू प्रकृतिको दोहोरो मारमा परेका छन्। रातो नदीमा आएको भीषण बाढीको पानी जलेश्वर कारागारमा प्रवेश गरेपछि कैदीबन्दीहरू समस्यामा परेका हुन्। 135 जना राख्ने क्षमता रहेको जलेश्वर कारागारमा 270 कैदीबन्दीहरूलाई खाना पकाउन, दिसा पिसाब गर्न र नुहाउन कठिनाई उत्पन्न भएको जेल प्रशासनले जनाएको छ। कारागारभित्र 5 फिट पानी प्रवेश गरेपछि कैदीबन्दीहरूले माथिल्लो छतमा आइतबार रातिदेखि जिल्ला दैविक प्रकोप उद्धार समिति र नेपाल रेडक्रस सोसाइटी महोत्तरीले उपलब्ध गराएको चिउरा चिनी खाएर भोक मेटाउन बाध्य भएका छन्। ठाउँ अभावमा उभिएर नै रात र दिन काट्न बाध्य बनेका छन्। अहिलेसम्म कारागारभित्र रहेका पानी नघटेको कारण माथिल्लो छतमा नै उनीहरू खुला आकाशमुनि बस्न बाध्य भएको जलेश्वर कारागार प्रशासनले जनाएको छ। बाढीको पानी नघटेपछि र उनीहरू खुला आकाशमुनि बस्न थालेपछि कैदीबन्दीहरू बिरामी परेका छन्। उनीहरूको उपचार कारागार प्रशासनले गरिरहेका छन्। अधिकांश कैदीहरूलाई रुगाखोकी, ज्वरोको समस्याले सताएको छ। भौतिक पूर्वाधार जीर्ण रहेका सो कारागारको कुन बेला भत्कने हो भन्ने कारणले सुरक्षा बन्दोबस्तलाई कैदीहरूले चुनौती दिने सम्भावना कायमै छ। क्षमताभन्दा बढी कैदी र जीर्ण भौतिक संरचना भएकाले यो कारागार पुरै असुरक्षित रहेको छ। झापाको झापा गाउँपालिकामा अविरल वर्षासँगै आएको बाढीको कारण किसानलाई ठूलो क्षति भएको छ। कन्काईमाई र वेरिङ खोलामा आएको बाढी गाउँ बस्तीमा पस्दा हजारौं विस्थापित भएका छन् नै किसानको अन्नबालीसँगै केरा खेती पूर्ण रूपमा नष्ट हुँदा करोडौं रुपैयाँ नोक्सानी भएको हो।
दर्शकबिन, यति बेला म यो झापाको झापा गाउँपालिका 3 स्थित यो रङपुरमा रहेको छु र 2 दिन अगाडि यो कन्काई माईसँगै बिरिङ खोलामा आएको बाढी चाहिँ यसरी यो बगानभित्र पस्दा व्यावसायिक रूपमा केरा खेती गरिरहेका किसानहरूलाई ठुलो क्षति भएको छ। व्यावसायिक रूपमा 7 वर्षदेखि यस क्षेत्रमा केरा खेती गर्दै आएका चन्द्र बस्नेतको यो बगान हो। करिब 30 बिघा क्षेत्रफलमा लगाइएको केरा खेती सम्पूर्ण अहिले यो बाढीको कारणले नष्ट भएको अवस्था छ।
बाढीका कारणले गर्दा यहाँ केराका घरीहरू जुन उत्पादन भएर बजार पठाउने तयारी गरिएको थियो र उत्पादित दसैँ र तिहार छठलाई लक्षित गरेर जुन लगाइएका जुन केराहरू थिए त्यसमा सम्पूर्ण क्षति भएको छ। अधिकांश केराहरू चाहिँ यसरी ढलेका अवस्थामा छन्, अधिकांशका पातहरू सुक्दै गएका छन्। त्यसकारणले गर्दाखेरि किसानलाई यहाँभन्दा ठुलो वज्रपात पर्ने स्थिति देखिँदैन।
यी फलेका पनि थिए। अब हाम्रो दसैँ तिहार छठलाई टार्गेट गरेर हामीले खेती गरिरहेका थियौँ होइन। र अहिले सबै घरीहरू देख्नुहुन्छ, सबै लडाएको छ, बोटमै पाक्ने जस्ता समस्या छ। हाम्रो 22,000 घरी लगभग हाम्रो क्षतिग्रस्त भएको छ, फलेका घरीहरू नोक्सान भएका छन् होइन। अब छठका लागि पनि तयारी थियो होइन। अब कुनै केराहरू पसाउँदै पनि थिए होइन। अब यही क्रम चलिरहेको थियो। अब यो अचानक बाढीको समस्याले गर्दा एउटा ठुलो समस्या भनौँ न व्यवसायिक केरा खेतीमा आएको छ।
त्यसकारणले राज्य संयन्त्रले पनि किसानहरूलाई बालीको बिमाको आवश्यकता महसुस गरे तापनि किसानहरूले राज्यले चाहिँ सहयोग नगरेको किसानको दुखेसो छ। यसरी भइपरि आउने जस्तो प्राकृतिक विपत्तिमा चाहिँ यदि बिमा भएको खण्डमा चाहिँ किसानले थोरै भए पनि केही हदसम्म राहत पाउने थिए। तसर्थ पनि किसानहरूलाई व्यावसायिक रूपमा कृषिमा आकर्षित गर्नका लागि राज्य संयन्त्रले पनि बिमाको व्यवस्थापन गर्नलाई नितान्त आवश्यक भइसकेको छ। यहाँ झापा गाउँपालिका चाहिँ झापा जिल्लामा सबैभन्दा बाढी प्रभावित क्षेत्र हो र बाढी प्रभावित क्षेत्रमा चाहिँ अहिले उत्पादन हुन लागेका र उत्पादन दिँदै गरेका यसरी केराहरू पनि पूर्ण रूपमा नष्ट भएको अवस्था छ।
पश्चिमतिरबाट बिरिङमाई जुधेर अचानक आयो, यहाँ छाती छाती पानी थियो केराबारीमा, अनि त्यो कन्डिसनले गर्दा ठुलो क्षति भएको छ। अब करोडको आसपासमा क्षति भएको छ हाम्रो।
त्यसै गरी अन्नबाली, धानबालीमा पनि पूर्ण रूपमा नष्ट भएको अवस्था छ। तसर्थ पनि राज्यले यसरी किसानहरूलाई जुन अपूर्णीय क्षति भएको छ यो क्षतिमा मलमपट्टि लाउनका लागि पनि राज्य भएको आभास दिलाउनका लागि पनि किसानलाई सहयोग गर्न नितान्त आवश्यक छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा गाउँपालिका, झापा।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एबी न्युज एट सुखद खबरको। भोजपुरको उत्तरी क्षेत्र सदानन्द नगरपालिका 9 किमालुङमा सुविधा सम्पन्न शिशु जन्म केन्द्र बर्थिङ सेन्टर सञ्चालनले स्थानीयलाई सहजता भएको छ। भौगोलिक रूपमा विकट मानिने यो स्थानमा 1 करोड लागतमा पात्तुरी माया शिशु जन्म केन्द्र भवन निर्माण गरिएपछि स्थानीयलाई सहजता भएको हो। भौगोलिक विकटताको कारण स्वास्थ्य सेवा लिन छिमेकी जिल्ला सङ्खुवासभा जानुपर्ने बाध्यतामा रहेका स्थानीय आफ्नै ठाउँमा सुविधा सम्पन्न आवश्यक उपकरण सहितको स्वास्थ्य भवन निर्माण भएसँगै उत्साहित भएका छन्।
जसरी हाम्रो गाउँघरका छिरीचेलीहरू चाहिँ एउटा डेलिभरी गर्नुको लागि कोही खाँदबारी, दिङ्ला खाँदबारी हुँदै धरानसम्म पुऱ्याउनु पर्ने अवस्था थियो। तर जब यो बर्थिङ सेन्टर भइसकेपछि चाहिँ उहाँहरूले सहजै स्वास्थ्यको सेवा पहुँचमा पाउनेछन् र जसको निमित्त चाहिँ हामीले योभन्दा पूर्वदेखि नै हाम्रो फाउन्डरहरूसँग कनेक्सन गरिरहेका छौँ, कुराकानी भइरहेछन् र सुकै अवस्था पनि यो तिनवटा वडाको सङ्गम स्थलबाट जस्तै 3 नम्बर, 9 नम्बर, 8 नम्बर, 10 नम्बरको मान्छेले चाहिँ सेवा प्रवाहले चाहिँ सहजीकरण गर्ने अपेक्षा लिएका छौँ।
नेपाल helping education foundation of नेपालको अनुदानमा रु 1 करोड लागतमा शिशु जन्म केन्द्रको स्थापना गरिएको हो। यो शिशु जन्म केन्द्रबाट सदानन्द नगरपालिका वडा नम्बर 10, 9, 8 र 3 वडाका स्थानीयलाई प्रत्यक्ष लाभ पुग्ने स्थानीयको भनाइ छ। अबको पालो एभिन्यू एट बिजनेस। नेपाली बजारमा सुनको मूल्य लगातार उकालो लाग्दै आज पनि नयाँ ऐतिहासिक कीर्तिमान कायम गरेको छ। मंगलबार 2300 रुपैयाँले बढेको सुन आज फेरि 2600 रुपैयाँले उक्लँदै हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला सुनको मूल्य 2,38,000 रुपैयाँ कायम भएको छ। यसअघि मंगलबार सुन प्रति तोला 2,35,400 रुपैयाँमा कारोबार भएको थियो। यद्यपि सुनको मूल्यमा तीव्र वृद्धि देखिए पनि चाँदीको मूल्य भने सामान्य रूपमा घटेको छ। बुधबार 5 रुपैयाँले घट्दै एक तोला चाँदी 2,955 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। मंगलबार चाँदीको मूल्य प्रति तोला 2,960 रुपैयाँ थियो।
अबको पालो कृषि खबर। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङका खेम गुरुङले किवी खेतीबाट राम्रो आम्दानी लिन सफल भएका छन्। कोदो फल्ने 2 रोपनी क्षेत्रफल बारीमा किवी लगाएर उनले वार्षिक 5 लाख आम्दानी गरेका हुन्। निर्वाहमुखी कोदो खेतीभन्दा किवी खेती गरेपछि दोब्बर आम्दानी लिन सकेको किसानको भनाइ छ।
हिसाबले कति 4000 रुपियाँ हुन्छ। अनि त्यो 4000 रुपियाँको तपाईँको कस्टको हिसाब किताब, मूल्यको हिसाब किताब गर्ने हो भने त गोडमेल गर्दा लेबर खर्च यताउता गर्दाखेरि जम्मै त्यहीँ जान्छ। अब यसमा त एकपटक लगाएपछि सिजनमा मात्रै काटछाँट यताउता गर्दै भइहाल्यो न। अनि जम्मा तपाईँको यसको 4 दुना 8000 हुन्छ भनेदेखि यतातिर तपाईँको 4 क्विन्टलको कति धन्दा धन्दा 1 लाख ओभर हुन्छ होला। धरती आकाशको फरक छ क्या यसको।
उत्पादनमा।
त्यस कारणले अहिले त सबैले लगाएका छन् नि, सबैलाई हामीले बिरुवा वितरण गरेको, सबैलाई धन्दा धन्दा 7-7वटा बिरुवा वितरण गरेको, फल्न सुरु भइसकेको छ यो वर्ष।
ए।
पहिलो वर्ष गुरुङले 4 क्विन्टल किवी उत्पादन गरेका छन्। एक दशकसम्म विभिन्न गैर सरकारी निकायमा जागिरे बनेका गुरुङले गाउँ रितिँदै गएपछि गाउँ फर्किएर हावापानी र भूगोल अनुकूलको खेती गर्न थालेका हुन्। उनले थप 3 रोपनीमा खेती विस्तार गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। मलेसिया विरुद्ध 5 खेलको T20I श्रृङ्खला नेपालले जितेको छ। मलेसियामा भएको श्रृङ्खलाको आजको खेलमा 5 विकेटको जित निकाल्दै नेपालले श्रृङ्खला जितेको हो। पाँचौं तथा निर्णायक खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराउँदै श्रृङ्खला 3-2 ले जितेको हो। मलेसियाले दिएको 104 रनको लक्ष्य नेपालले 18 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको लागि रुबी पोदारले 26, पूजा महतोले 23, रुबिना छेत्री 15 रनमा जोडे। यस्तै सम्झना खड्का 11, कविता कुँवर 14, इन्दु वर्मा 8 रन बनाइन्। मलेसियाकी नूर दानिया सिउहादा, आइसा एलिसा, आइना हमिजा, नूर आलिया बत्रिसिया र माहिरा इजातीले एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 6 विकेट गुमाएर 103 रन बनाएको थियो। घरेलु टोलीको लागि कप्तान विनिफ्रेड दुरा सिंघामले सर्वाधिक 40 रन बनाइन्। नेपालकी कविता कुँवर र राजमती ऐरीले समान 3-3 विकेट लिए। 5 खेलको सिरिजको पहिलो खेल मलेसियाले 3 रनले जितेको थियो भने दोस्रो खेलमा नेपालले 6 विकेटको जित निकाल्दै उत्कृष्ट पुनरागमन गरेको थियो। तेस्रो खेलमा मलेसियाले 13 रनले जित्दा चौथो खेल नेपालले फेरि 6 विकेटले जितेको थियो। T20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौट प्रतिस्पर्धामा आज नेपाली राष्ट्रिय क्रिकेट टिम कुवेतसँग भिड्ने भएको छ। नेपाल सहित 9 राष्ट्रले T20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौटमा प्रतिस्पर्धा गर्न लागेको हो। नेपालले दोस्रो खेल आगामी जापानसँग खेल्नेछ। यो छनौट प्रतिस्पर्धाको समूह एमा युएई, मलेसिया र कतार छन् भने समूह सीमा ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्। युएमा वेस्ट इन्डिजसँगको सिरिज उचाल्दै ओमानमा भएको 2 अभ्यास खेल जितेको नेपाली टिम उच्च मनोबलको साथ प्रतियोगितामा सहभागी हुँदैछ। अर्को वर्ष भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने विश्वकपमा 20 देशको सहभागिता रहनेछ। हालसम्म 17 देशले विश्वकप यात्रा पक्का गरिसकेका छन्। अब एसिया महादेशबाट 3 टोलीको टुङ्गो लाग्न बाँकी छ। सिंगल राउन्ड रोबिन लिगको आधारमा हुने छनौट खेलमा समूहका शीर्ष 2 टोलीले सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्सका शीर्ष 3 टोलीले सन् 2026 मा हुने आईसीसी T20 विश्वकपमा स्थान बनाउनेछन्। अबको पालो खास खास खबर। विराटनगर कोशी प्रदेश सरकारले केही दिन अघि आएको बाढी पहिरो पीडित परिवारलाई धमाधम राहत सामग्री पठाउन थालेको छ। हेलिकप्टर र अन्य सवारी साधन मार्फत हिजो सामग्री पुर्याएको कोशी प्रदेश सरकारले आज पनि 3 ट्रक भन्दा बढी सामग्री माइजोकमाई माई इलाम नगरपालिका र झापा गाउँपालिका लगायतका क्षेत्रमा पठाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सचिवालय बैठक आज बस्दैछ। बैठकमा विस्तारित बैठक, विपद व्यवस्थापनमा पार्टीको सक्रियता र आगामी अभियान सद्भाव यात्राको कार्यसूची लगायतमा छलफल हुने बताइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्र सामु नयाँ चुनौती थपिएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले निर्णायक राष्ट्रिय शक्ति निर्माणको औचित्य अझ बढेर गएको उल्लेख गरेका हुन्। नेकपा एमाले निकट अनेरा सोबिउका महासचिव दीपक धामीले राष्ट्रका सम्पदा जलाउनेलाई कारबाही नभएर आफूहरू सडकमा आउने चेतावनी दिएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दलमा विचार र आस्था राखेकै कारण अपराधी करार गर्नु गलत भएको समेत बताएका हुन्। आजदेखि रामेछाप काठमाडौँ रुटमा हवाई उडान हुने भएको छ। स्थानीय प्रशासन, राजनैतिक दल, जनप्रतिनिधि, नागरिक समाज लगायतको पहलमा आजदेखि समिट, सीता र तारा एयरले नियमित रूपमा उडान सुरु गरेका हुन्। अबको पालो एभिन्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
देशभर साधारणतया बदलिरहनेछ। आज अपराह्न कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी तराई भूभागमा आंशिक बदलिरहनेछ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त साँझ 5:43 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।